फेरि झुक्किनु भयो नि होइन तपाईँहरू? म फास्ट्यागमा छुइनँ है, आज चाहिँ म फास्ट्यागमा छैन। आज म तपाईँहरूलाई विशेष एउटा ठुलो अर्को एउटा मेगा प्रोजेक्टमा लिएर आउँदैछु। त्यो मेगा प्रोजेक्टको नाम हो सुपर त्रिशुली हाइड्रो प्रोजेक्ट, जुन चाहिँ 100 मेगावाटको यहाँ बन्दैछ। तपाईँले देखिसक्नु भएको छ, पछाडिपट्टि यहाँ देख्न सक्नुहुन्छ भने यो प्रोजेक्टमा म तपाईँलाई लिएर आइरहेको छु। अनि यो प्रोजेक्टको बारेमा विशेष हामी कुरा गर्नेछौँ। त्योभन्दा अगाडि तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। अनि तपाईँहरू सबैजनालाई फेरि पनि नमस्कार र म पवल भ्लग्स 34बाट म तपाईँहरूलाई आज यहाँको बारेमा पूर्ण रूपमा जानकारी दिने कोसिस गर्नेछु। अनि यो सुपर त्रिशुली हाइड्रो पावरको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई जानकारी गरौँ, यो नेपाली र इन्डियन कम्पनी दुइटाले बनाउँदैछ, जसको बजेट टोटल रहेको छ 20 अर्ब लगभग लगभग रहेको छ भने यो कम्पनीले चाहिँ है, नेपाली कम्पनीले यहाँको भौतिक कुराहरू हेर्दैछ भने इन्डियन कम्पनीले चाहिँ यहाँको पूर्ण रूपमा चाहिँ यो टेक्निकल कुराहरू हेर्ने भएको छ। टर्बाइनसँग सम्बन्धमा सबै कुराहरू चाहिँ इन्डियन कम्पनीले हेर्दैछ भने यहाँ काम गरेको तपाईँले देख्न सक्नुहुन्छ। करिब 1.5-2 वर्ष अगाडिबाट सुरुवात भएको यो लगभग लगभग मैले मेरो जानकारीमा है, भौतिक रूपमा कुरा गर्दैछु म, अहिले चाहिँ पूर्ण रूपमा चाहिँ यो अवस्थामा आइपुगेको छ। अनि तपाईँलाई अर्को एउटा जानकारी के गरौँ भनेदेखि नेपालमा पहिलो होइन जुन चाहिँ पानी सङ्कलन गरेर राखिएको ड्यामको रूपमा हामी कुलेखानीलाई देख्दै थियौँ भने यो दोस्रो छ बन्दै गरेकोमा, अरू पनि छन्, टन्नै छन्, त्यसमा यो दोस्रो आउँछ भने कुलेखानीको ड्याममा सुरुङ बनाएर लगेर टर्बाइनमा खसाइन्छ भने यसमा चाहिँ यहीँ नै स्लोप बनाएर तल पानी झारेर त्यहीँ टर्बाइन घुमाएर चाहिँ 100 मेगावाटको चाहिँ बिजुली निकालिँदैछ। अनि त्यही भएर पनि यो एकदम विशेष प्रोजेक्टको रूपमा रहेको छ। अनि त्रिशुली खोलामा यस्तो खालको प्रोजेक्टहरू चाहिँ ठाउँ ठाउँमा बनाइयो भने धेरै मेगावाट बिजुली चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। अनि अर्को तपाईँलाई भनौँ, भविष्यको उज्यालो नै नेपालको लागि पानीबाट निकालेको विद्युत हो। त्यस कारणले पनि यस्ता खालका प्रोजेक्टमा हामीले लगानी गर्नु जरुरी छ। आजको यो भागमा हामी तपाईँहरूलाई यो प्रोजेक्टभित्र के कसो हुँदैछ भनेर त्यहाँको फिल्ड भिजिटिङ हामीले पाएसम्म र मिलेसम्म हामी गएर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि तपाईँहरूलाई मन परेमा लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला, ताकि अरूले पनि हेर्न सकुन् भन्दै अनि आजको लागि चाहिँ यहाँबाट हामी भित्र जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपालको उज्यालो तपाईँलाई हामी भन्दैछौँ, नेपालको उज्यालो पानीमा छ अनि पानीबाट निस्किने विद्युत यहाँ छ। अनि यो एउटा प्रोजेक्ट हो। यस्ता प्रोजेक्टहरू नेपालमा धेरै बन्दैछन् अनि तीमध्येका एउटा प्रोजेक्ट रहेको छ यो त्रिशुली सुपर हाइड्रो प्रोजेक्ट, जहाँ हामी अहिले उपस्थित भएका छौँ। आज यहाँभित्र गएर हामी यहाँको बारेमा तपाईँलाई थोरै जानकारी दिने कोसिसहरू गर्नेछौँ भने यो भिडियोलाई हामी तपाईँ समक्ष लगभग लगभग त्यहाँभित्र गएर सोधेर के कस्तो गर्न मिल्छ हामी तपाईँलाई सकेको त्यहाँको इन्फर्मेसन हामी जुटाउने कोसिसहरू गर्नेछौँ। हामी सबै नेपालीहरूको लागि यो एकदमै आवश्यक प्रोजेक्ट रहेको छ, एकदम मेगा प्रोजेक्ट है, अत्यावश्यक प्रोजेक्ट भन्छु म यसलाई। उज्यालो नेपालको एउटा चम्किलो र एउटा भनौँ न सम्भावित प्रोजेक्टहरू नै के हुन् भन्दाखेरि हाइड्रो प्रोजेक्ट। त्यहीँबाट हामीले विद्युत निकालेर हामीले आफ्नो देशलाई पुग्दो विद्युत राखेर बाँकी विद्युत हामीले बेच्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो जुन प्रोजेक्ट रहेको छ त्रिशुली प्रोजेक्ट, जुन त्रिशुली सुपर हाइड्रो प्रोजेक्ट, यसको बारेमा चाहिँ हामी बिस्तारै अब गएर तपाईँलाई देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यसको बारेमा हामी तपाईँलाई तल गएर थोरै जानकारी दिने पनि कोसिसहरू गर्नेछौँ। अब हामी यस ठाउँबाट यो त्रिशुली सुपर हाइड्रो जुन प्रोजेक्ट रहेछ यसमा हामी तल जानेछौँ। त्यहाँ गएर तपाईँलाई तलको भागबाट पनि देखाउने कोसिसहरू गर्नेछौँ। अनि त्यहाँ हामीले हेर्दै थियौँ ठुलो ठुलो क्रेनहरू होइन, एकदम ठुल्ठुला क्रेनहरूले चाहिँ काम गरिरहेको छ हामीले त्यहाँ देख्दै थियौँ। अब हामी यहाँ यसरी त जानेछौँ होइन, यसरी जाँदै गर्दा उताबाट पनि गाडी आएको हामीले हेर्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ दुईतिरै हेरेर जानुपर्छ है त। खाडै उकालो ओह्रालो होइन, यस्तै छ जिन्दगी भिरालो। हामी यहाँबाट जानेछौँ र त्यहाँ गएर तलबाट देखाउने चाहिँ यहाँ सर्भिस लेन बनाइसकेको रहेछ, देख्न सक्नुहुन्छ, ढलान भइसकेको छ। अब यो सुपर हाइड्रो पावरमा जाने त बनाउनु पऱ्यो नि त, त्रिशुली सुपर हाइड्रो प्रोजेक्ट। घुमाउरो रोड भनेर लेखिएको छ त्यहाँ, सार्प टर्न, एकदमै सार्प टर्नै छ, हेर्न सक्नुहुन्छ। बिस्तारो, त्यो भएर बिस्तारो जानुपर्छ। अहिले आउने बेलामा उकालो तान्छ कि तान्दैन बाइकले भन्ने कुरा हो होइन। त्यति धेरै पावर हुँदैन बाइकमा जति पावर हाम्रो टिप्परहरूमा हुन्छ। द्रुत गतिमा यहाँ काम भइरहेको छ, हामी तपाईँलाई बिस्तारै देखाउन जाँदैछौँ। अनि तपाईँलाई मैले भनिसकेँ यहीँ बनाउने हो टर्बाइन, अनि त्यो टर्बाइनमा लगेर तल के गरिनेछ, पूर्ण रूपमा चाहिँ घुमाइनेछ माथिबाट पानी हालेर। अरू जति पनि भनौँ न हाइड्रो पावरहरू छन् त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सोधौँ। अनि यो प्रोजेक्टको बारेमा हामी कुरा गर्दैथ्यौँ। यो प्रोजेक्ट चाहिँ अलिकति डिफ्रेन्ट किन छ भन्दाखेरि अरू प्रोजेक्टमा चाहिँ भनौँ न सुरुङ बनाएर अनि टर्बाइनमा लगेर पानी हालिन्छ भने यो चाहिँ यहीँनिर टर्बाइन बनाएर यहीँबाट हालिन्छ। अनि यहाँनिर पानी कलेक्सन चाहिँ हुन्छ, तर त्यो पानी बस्दैन कि, धेरै कलेक्सन भएर त्यस्तो बस्दैन। यहीँ आउँछ, माथिबाट तल झर्छ, अनि त्यो अनुरूपले चाहिँ यहाँनिर छ। अब यहाँ हामी माथिपट्टि गएर कन्फ्युज भइरहेछन् है मान्छेहरू। ठिक छ, केही छैन, हामी यताबाट जान्छौँ। बाटो छ यताबाट? ल ठिक छ, हामी यताबाट माथितिर जानेछौँ, माथितिर खिच्ने कोसिसहरू गर्नेछौँ है। ओके, यता गएर त्यहाँबाट हामी तपाईँलाई तल देखाउनेछौँ। यहाँनिर ठुल्ठुला क्रेनहरू राखेर कामहरू एकदम प्रत्यक्ष रूपमा भइरहेको पनि हामीले देखाइरहेका छौँ त्यहाँनिर, होइन। त्यो जुन त्रिशुली सुपर हाइड्रो प्रोजेक्ट छ, यो चाहिँ नेपालको लागि एउटा ड्रिम प्रोजेक्ट पनि रहेको हो भने यसमा चाहिँ अब 100 मेगावाट बिजुली उत्पादन हुन्छ। 100 मेगावाट बिजुली उत्पादन हुँदै गर्दाखेरि चाहिँ यो नेपालको लागि एकदमै बहुआयामिक प्रोजेक्टको रूपमा पनि हामी यसलाई देख्न सक्छौँ। यहाँबाट हामी रोकेर देखाउने कोसिसहरू गर्नेछौँ। यहाँ यसरी देख्न सक्नुहुन्छ है, तल पुरै कामहरू भइरहेको छ त्यहाँनिर। अनि एकदमै ठुलो प्रोजेक्टको रूपमा पनि हामी देख्न सक्छौँ। अनि यहाँ काम एकदमै द्रुत गतिमा भइरहेको छ अहिले। यो करिब 20 अर्बको लगानीमा दुईवटा नेपाली र इन्डियन कम्पनीले एकदमै धेरै काम गरिरहेको चाहिँ हामी देख्न सक्छौँ। यो लगभग लगभग यो ड्याम बनाउने कामहरू अहिले तपाईँले देखिरहनु भएको छ, एकदम द्रुत गतिमा अगाडि बढेर लगभग लगभग अन्तिम चरणमा आएको जस्तो हामी भन्न मिल्दैन, तर यो काम चाहिँ एकदमै छिटो भइरहेको छ क्या। 3 वर्ष अगाडि सुरुवात भएको यो प्रोजेक्ट अहिले आउँदाखेरि चाहिँ धेरै नै काम एकदम द्रुत गतिमा भएको भन्ने यहाँको स्थानीयहरूको पनि प्रतिक्रिया रहेको छ भने हामी तपाईँहरूलाई यहाँको बारेमा प्रत्येक दिन जानकारी दिने कोसिसहरू गर्नेछौँ। टाइम टाइममा हामी यहाँ आएर तपाईँलाई देखाउने कोसिसहरू पनि गर्नेछौँ। त अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ यो पुरै अहिले यसको यहाँको स्वरूप नै परिवर्तन भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। उतानिर चाहिँ कङ्क्रिटको कामहरू भइरहेको तपाईँले सायद देखिरहनु भएको छ। रातो जुन क्रेन रहेको छ भने यहाँ ठुलो पहेँलो क्रेन रहेको छ एउटा, तिनवटा ठुलो ठुलो क्रेन अनि साथसाथै सानसानो क्रेनहरूले पनि यहाँ पूर्ण रूपमा कामहरू गरिरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अझै हामी अलिकति अगाडि गएर पनि तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। अनि यो ठुलो प्रोजेक्ट जुन रहेको छ यो नेपालको लागि होइन, हाम्रो लागि एकदमै बहुआयामिक छ। यस्ता खालका प्रोजेक्टहरूले हामी नेपालीहरूको होइन घरमा बत्ती बल्नेछ। साथसाथै हामी अझै अगाडि जानेछौँ, यहाँनिर देखाउने छैनौँ। देख्न सक्नुहुन्छ यतापट्टिको भागबाट पुरै कामहरू भएको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। अब बाटो अलिकति चिप्लो छ, डुबेर आउँदैछ होइन। बिच सडकमा गएर बाइकले सास सोधिदिन्छ कि गाह्रो। यहाँ पनि हो अलिकति अगाडि, ओके, अलिक अगाडि जानेछौँ हामी। अलिकति अगाडिबाट पनि तपाईँहरूलाई देखाउने कोसिसहरू चाहिँ गर्नेछौँ। ल, यहाँबाट चाहिँ अलिकति खिच्न मिल्ने रहेछ भने देखाउने कोसिसहरू गर्नेछौँ। यस्तो राम्रो नेपालको प्रोजेक्ट हो यो है, नेपालको एउटा विशेष प्रोजेक्ट जसले चाहिँ देशको भविष्यलाई बदल्छ होइन, भविष्यलाई बदल्छ। त्यति मात्र नभएर क्या, भविष्यलाई बदल्छ मात्र नभएर चाहिँ यसले चाहिँ उज्यालोबाट होइन, अँध्यारोबाट उज्यालोमा ल्याउँछ क्या। यो त्यो प्रोजेक्ट हो यो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट हामी अझै अगाडि गएर देखाउने कोसिसहरू चाहिँ गर्नेछौँ, तपाईँले देख्न सक्नुहुन्छ। यो प्रोजेक्ट जुन नेपालकै लागि एकमात्र बलियो प्रोजेक्टको रूपमा पनि हामी देख्न सक्छौँ। पुरै यस्तो पुरै यहाँ कामहरू भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ पुल छ, यहाँनिर यो प्रोजेक्ट चलिरहेको छ, ड्याम बनाउने कामहरू भइरहेको छ। यो त्रिशुली नदीमै धेरैवटा ड्यामहरू बनाएर होइन यस्ता खालको प्रोजेक्टहरू बनाउन सक्यो भने बिजुलीको लागि हामी इन्डियासँग कहिले पनि झुक्नु पर्दैन क्या। यस्ता यस्ता प्रोजेक्टहरू नेपालमा बन्यो भनेदेखि चाहिँ होइन, यो नेपालको लगभग 20 अर्ब लगानीमा चाहिँ यो प्रोजेक्ट अहिले तयारी अवस्थामा हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ काम द्रुत गतिमा भइरहेको छ एकदमै। कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि तपाईँ यो इच्छा कामना नगरपालिका साथसाथै यतापट्टि यो गोर्खा जिल्लाको साइडमा हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ मेरो च्यानललाई।
अनि साथीहरू, यहाँको बारेमा तपाईँलाई जानकारी दिन आउँदाखेरि हामीले तपाईँलाई जानकारी दिँदैछौँ। पारिपट्टि रहेको छ चितवन जिल्ला इच्छा कामना गाउँपालिका भने हामी अहिले गोर्खापट्टि साइडमा छौँ। यहाँबाट हामी तपाईँलाई यो प्रोजेक्ट, यो मेगा प्रोजेक्टको बारेमा देखाउँदैछौँ है त। एउटा यो अनि यो मेगा प्रोजेक्ट जुन चाहिँ नेपालको भविष्य बदल्नको लागि यस्ता धेरै प्रोजेक्टहरू आवश्यकता छन्, त्यसमध्येको एउटा प्रोजेक्ट हामी तपाईँलाई देखाउन आइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ कामहरू जोरतोरका साथ भइरहेका छन्। सायद मेरो आवाज पनि एकदम सानो आइरहेको होला, तथापि म तपाईँहरूलाई यहाँबाट मैले सकेको, मैले एकदम चिच्याएर बोल्न सक्ने हिसाबले म तपाईँहरूलाई यहाँको बारेमा देखाउने कोसिसहरू गर्दैछु। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जुन तल रहेको छ त्यहाँ कामहरू एकदम जोरतोरका साथ भइरहेका छन्। अनि हामीले यसो बुझेअनुसार र यहाँका स्थानीयले भनेअनुसार यहाँनिर चाहिँ अलमोस्ट 70% काम चाहिँ लगभग लगभग भौतिक रूपमा चाहिँ सकिएको छ है भन्ने खालको कुराहरू हामीले सुनेका छौँ होइन। अब त्यो कति सत्य छ कति गलत छ त्यो आफ्नै ठाउँमा रह्यो, तर हामीले काम भएको देख्यौँ। यो स्थापना भएको 3 वर्षको हाराहारीमा यो अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ एकदम द्रुत गतिमा तपाईँले कामदारहरू त्यहाँ टन्नै देख्न सक्नुहुन्छ होइन। उतापट्टिको साइडमा कामदारहरू छन्, यतापट्टिको साइडमा पनि पुरै कामदारहरू तपाईँले देख्न सक्नुहुन्छ। हामी त्यही अनुरूप चाहिँ तपाईँलाई यहाँको बारेमा देखाउँदै देखाउँदै हामी आइसकेका छौँ। भिडियो कस्तो लाग्दैछ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि हामी सधैँ सडकको अनि विभिन्न बाटोघाटोको अपडेट दिने क्रममा हाम्रो इच्छा, हाम्रो चासो चाहिँ विशेष गरी विकासमा हो। त्यही भएर विकास कहाँ कहाँ भइरहेको छ अनि त्यो विकासको बारेमा सम्पूर्ण नेपालीलाई जानकारी हुनुपर्छ भन्ने मान्यताका साथ हामी तपाईँहरूलाई देखाउन आउँछौँ। सायद हामी भित्र जान पाउँदैन होला, तर बनिरहेको ठाउँमा गएर यस्तो बन्दै रहेछ है भन्ने हिसाबले चाहिँ हामी तपाईँलाई देखाउने कोसिस गर्छौँ। अनि त्यो भएर पनि यो विकासको प्रोजेक्ट जुन बन्दैछ यो चाहिँ एकदमै ठुलो तरिकाले बृहत रूपमा चाहिँ यो कामहरू एकदमै जोडजोडका साथ यहाँ भइरहेको छ। अनि यही हिसाबले गयो भने यो चाहिँ 5 वर्षीय परियोजनामा रहेको यो विकासको परियोजना छ भने यो चाहिँ समयमै सकिन्छ भन्ने खालको एउटा आकलन पनि गर्न सकिन्छ। यहाँका स्थानीयहरूले पनि त्यही अनुरूप चाहिँ यहाँ प्रतिक्रिया हामीलाई दिनुभएको छ। अफ the camera है, तपाईँलाई हामी भन्दैछौँ अफ the camera. अनि यहाँबाट हामी तपाईँलाई विभिन्न कुराहरू जानकारी दिँदै हामी अगाडि बढ्ने क्रममा चाहिँ यहाँको बारेमा तपाईँलाई देखाउँदैछौँ। कस्तो लागिरहेको छ भिडियो तपाईँले हेर्नुहोला। हामी अहिले यो गोर्खापट्टि साइडमा बसेर देखाउँदैछौँ। कस्तो लागिरहेको छ भने मेरो अवस्था तपाईँले हेर्न सक्नुहुन्छ। म यो अवस्थामा छु, पुरै पसिनै पसिना होइन। यहाँ देख्न सक्नुहुन्छ यो यस्तो खालको पसिना आइरहेको छ, कुरै नगरौँ होइन। अनि यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ होइन, पुरै कस्तो पसिना आइरहेको छ, कुरै नगरौँ। तैपनि यो गर्मीमा म तपाईँलाई यहाँको बारेमा जानकारी दिन म आइसकेको छु। अनि यहाँबाट तपाईँलाई बिस्तारै बिस्तारै हामी देखाउँदै अगाडि बढ्नेछौँ, देखाउँदै देखाउँदै जानेछौँ। अनि के कस्तो हुँदैछ त्यसको बारेमा नि पूर्ण रूपमा तपाईँलाई जानकारी दिने चाहिँ हाम्रो चाहना रहेछ। उता उतासम्म पनि त्यो तपाईँले देख्न सक्नुहुन्छ, पाइपहरू राखेर त पुरै पिलरहरू उठाउँदै काम भएको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो हामी त्रिशुली नदी भन्छौँ। यो त्रिशुली नदीमा चाहिँ यो प्रकारको चाहिँ परियोजना हुनु एकदमै ठुलो कुरा हो। अनि अहिलेको लागि तपाईँले देख्न सक्नुहुन्छ यहाँ कामहरू एकदम पूर्ण रूपमा चाहिँ भइरहेको छ। हामी तपाईँलाई अगाडि देखाउँदै देखाउँदै जानेछौँ भने यतापट्टिको भागहरू हामी तपाईँलाई देखाउँछौँ। यहाँनिर है कामहरू यस्तो जोरतोरका साथ चाहिँ भइरहेको छ। पुरै पुरै कामहरू एकदम जोरतोरका साथ चाहिँ तपाईँलाई भएको हामी देखाउँदै यहाँ हामी आइरहेका छौँ। अनि पुरै कामहरू भइरहेको छ। त्यो कामहरू त्यति एकदम त्यो नेग्लेक्ट रूपमा भएको छैन कि, एकदम सेफ्टीका साथ भइरहेको छ कि। हरेक वर्करहरूले आफ्नो शिरमा हेलमेट लगाएर काम गरिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ ऊ पारि पारिसम्म जति पनि कामदारहरू हुनुहुन्छ उहाँले पुरै हेलमेट लगाएर एउटा सेफ्टीको रूपमा चाहिँ उहाँहरूले काम गरेको चाहिँ हामी तपाईँलाई यहाँबाट देखाउँदैछौँ। हामी अझ उता पनि जानेछौँ र उतापट्टिको भागबाट पनि हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। त्यो अनुसारले तपाईँहरूले यहाँको भागहरू हेर्न सक्नुहुन्छ। अनि यताबाट चाहिँ यो यहाँको लागि भनेर तपाईँले देख्न सक्नुहुन्छ गाडीहरू चलिरहेका छन्। यो चाहिँ गाडीहरू यहीँको लागि काम गर्नको लागि अथवा इक्विपमेन्टहरू ओसार्नको लागि चाहिँ यहाँनिर प्रयोग हुन्छन्। यहाँनिर टिप्पर राखिएको छ। अनि धेरै कुराहरू छन् क्या यहाँनिर जुन कन्टिन्यू काम भइरहेको छ, एकदमै द्रुत गतिमा काम भइरहेको छ। हामी तपाईँलाई देखाउन आइरहेका छौँ। अनि यही बाटो हामी गयो भने यो गोर्खाको विभिन्न गाउँहरूमा हामी पुग्न सक्छौँ। अनि यो बाटो एकदमै राम्रो बन्दैछ। यस्तो धेरै सामानहरू बोकेर चाहिँ यहाँ गएको देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। पुरै के यो एकदम धेरै सामानहरू छ नि त, यो त यहीँको लागि प्रयोग हुने सामानहरू भयो होइन। हामी तपाईँलाई देखाइरहेका छौँ। अनि साथी यो प्रोजेक्ट त हाम्रो बन्यो भने त यस्तो खालको प्रोजेक्टहरू बन्यो भने त हामीलाई धेरै फाइदा हुने भयो नि त होइन?
फाइदा।
होइन न। जस्तै अब मानौँ न अब यो 100 मेगावाट होइन, यस्तै यस्तै गरेर अब अप्पर तामाकोसी होइन, चिलिमे विभिन्न कुराहरू यो बनिसक्यो भने त नेपालमा त बिजुली विदेशमा किनेर ल्याउनु पर्दैन क्या, हामी अरूमा भरै पर्नु परेन कि।
पर्दैन। नेपाल सरकारको आयोजना अनुसार चाहिँ अहिले हालको लागि आयोजना बनाए अनुसार चाहिँ 30,000 मेगावाट क्षमता अर्थात् नेपाललाई पुगेर पनि बाहिर बेच्ने गरेर अहिले मेगा प्रोजेक्टहरू सञ्चालन गर्ने सँगसँगै निजीकरण, निजीबाट आउने हाइड्रो पावरहरू पनि दिने भनेर भनिएको छ अहिले।
यसको मतलब यो भन्न खोजेको कि निजीकरण भनेको चाहिँ पब्लिकलाई दिने है त। पब्लिकले पनि डाइरेक्ट पब्लिकले चाहिँ के गर्न सक्छ, यहाँ लगानी गर्न सक्छ कि।
पब्लिकलाई दिने, पब्लिकलाई दिएर।
अब यसमा चाहिँ तपाईँलाई म थोरै बुझाइदिन्छु त्यो कसरी भन्दाखेरि चाहिँ एउटा प्रोजेक्ट बनाउने हो, त्यो प्रोजेक्टमा चाहिँ फलानु ठाउँमा चाहिँ होइन हाइड्रो प्रोजेक्ट बन्दैछ भन्दा त्यहाँनिर एउटा कम्पनी खडा गरेर त्यहाँ हाइड्रो प्रोजेक्ट स्थापना गर्ने हो। अनि त्यहाँ चाहिँ सेयर होल्डरकोमा पब्लिकलाई राख्ने हो कि।
अनि पब्लिकले नै त्यो सेयरहरूलाई त्यहाँ पाउनेछन् र जसले चाहिँ त्यो सेयर किन्छन् अनि त्यो सेयरको आधारमा चाहिँ अनि त्यो पब्लिक नै के भयो अब पार्टनर भयो कि पार्टनरसिपमा, पब्लिक पार्टनरसिपमा चाहिँ विभिन्न परियोजनाहरू हामीले यसरी आयोजना नेपालमा हुन सक्यो भने त्यसले पर्सनल एक व्यक्तिलाई मात्र होइन कि पुरा नेपाललाई नै फाइदा गराउँछ क्या। अनि तपाईँलाई जानकारी गराउँ, त्यसले पुरै 30 वर्ष नेपाललाई फाइदा दिन्छ, प्रत्येक नेपालीलाई फाइदा दिन्छ। अनि पछि फेरि त्यसले रिटर्न ब्याक त टन्नै दिन्छ क्या, रिटर्न ब्याक त टन्नै दिन्छ। अनि हाम्रो देश नर्मल्ली विकास हुनसक्छ। अब पब्लिकमा म तपाईँलाई जानकारी गरौँ, पब्लिकमा यसरी चाहिँ आयो भने त पब्लिकमा आयो भने पब्लिक पार्टनरसिपमा नै पब्लिकलाई नै गर्नु दिनु भनेर आयो भने चाहिँ अर्को एउटा के फाइदा हुन्छ भने धेरै मान्छेहरूसँग पैसा छ क्या नेपालमा। अनि धेरैलाई के थाहा छ भनेदेखि मैले लगानी गरेँ भने म डुब्छु भन्ने पनि छ। तर यदि यस्तो खालको प्लेटफर्महरू सरकारले बनाइदियो भने धेरै विदेश युवाहरू विदेश जानु पर्दैन, अनि पैसा भएका मानिसहरूले पनि एकदमै होइन खुल्ला मनले नेपालमा लगानी गर्न सक्छन् कि त्यो भयो भने चाहिँ। अनि यस्तो खालको प्रोजेक्टहरू नेपालमा धेरै खोलिनुपर्छ भन्छु म चाहिँ होइन। अहिले त्यही अनुरूप पनि अब सरकारले विभिन्न प्रकारका नीति नियमहरू होइन पोलिसीहरू लिएर आएको छ, सुरु गरेको छ। अहिले यति चाँडो यो प्रोजेक्ट यसरी चाहिँ गइरहेको छ होइन, यो चाहिँ 5 वर्षमा सकिन्छ यही प्रकारले गयो भनेदेखि चाहिँ। अनि यो फेरि अर्को एउटा यस्तो राम्रो प्रोजेक्ट किन भएको भन्दाखेरि चाहिँ यहाँ पानी चाहिँ धेरै जम्मा राख्नु पर्दैन क्या, यसले गएर यहाँ समस्या ल्याउँदैन। यहाँबाट कन्टिन्यू पानी के गर्ने छ तल टर्बाइनमा गएर अनि फेरि डाइरेक्ट यसको फ्लो आउट हुन्छ के। त्यो भएर पनि यो प्रोजेक्ट एकदम राम्रो छ भन्न खोजिएको। अनि जति पनि टर्बाइनहरू रहनेछन् ती एकदमै अत्याधुनिक टर्बाइनहरू हुनेछन् नेपालको लागि। अनि त्यसले 100 मेगावाट प्रोजेक्ट भनेपछि त यो सानोतिनो प्रोजेक्ट होइन। त्यो हिसाबले नै हामी तपाईँहरूलाई यो यहाँको बारेमा जानकारी दिन कोसिसहरू गरिरहेका छौँ। तपाईँहरूको प्रतिक्रिया कस्तो छ यसको लागि तपाईँहरूले पनि जानकारी दिन सक्नुहुन्छ। अब अलि थोरै हामी किताबको कुराहरू गरौँ है त। हामीले किताबमा पढेका र पढाउँदाखेरिका कुराहरू गरौँ। किताबका अनुसार नेपालमा 6000 भन्दा बढी खोला नालाहरू हामीसँग नदीहरू रहेका छन्। ती नदीहरूमा 43,000 मेगावाट निकाल्नै मिल्ने र अनि त्यसमा सर्च गरेर खोज्दाखेरि 83,000 मेगावाट बिजुली चाहिँ उत्पादन हुन सक्ने क्षमता भएको भन्ने कुरा पनि हामीले पढेका छौँ। साथसाथै हामीले के पढेका छौँ भने जलस्रोतको दोस्रो धनी देश, किन भन्दाखेरि पिउने पानीको क्षमताको हिसाबमा भने जलस्रोतको दोस्रो धनी देश पनि भनेर हामीलाई भनिन्छ। त्यही आधारमा चाहिँ कुरा गर्ने हो भने पनि नेपालमा यस्तो खालका प्रोजेक्टहरू ठाउँ ठाउँमा बन्यो भनेदेखि 43,000 मेगावाट भनेको त यो होइन थोरै होइन क्या, यो होइन एकदम ठुलो कुरा हो यो नेपालको लागि त। केही कुरा पनि उ गर्नु किनेर ल्याउनु पर्दैन, विद्युत नै बेचेर पनि धेरै कुराहरू हुन सक्छन् इभन। अनि अर्को कुरा के हो भने नेपालमा विद्युतीय गाडी मजाले चल्न सक्छन् के, विद्युतीय गाडी मजाले चल्न सक्छन्। पेट्रोल हामीले थोरै आपूर्ति गर्दा नि पुग्छ, किनभने कतिपय लोड भएका सामानहरू बोक्नको लागि चाहिँ हामीलाई के गर्नुपर्छ, पेट्रोलियम पदार्थ नै चाहिन्छ भने अनि हामीलाई चाहिने विद्युतीय कुराहरू चाहिँ विद्युतबाटै हामीले गर्न सक्छौँ क्या। आफ्नो देशमा चाहिँ तपाईँले सस्तो विद्युत दिएर बाहिर विदेशमा हामीले महँगो रूपमा नि बेच्न सक्छौँ, त्यो खालको हामीले गर्न सक्छौँ। अनि हामी इन्डियासँग या अरू पनि कुनै देशसँग हामी के गर्नु पर्दैन, भर पर्नु पर्दैन। यो चाहिँ मैले किताबको आधारको कुराहरू तपाईँहरूसँग सेयर गर्न खोजेको मात्रै हो। यहाँ यो ठाउँमा म आइसके पछाडि चाहिँ मलाई त्यो लाग्यो। योभन्दा अगाडि मैले हाइड्रो पावर एकदम बनिसकेको देखेको भनेको चाहिँ मर्स्याङ्दी हो। मर्स्याङ्दी तपाईँहरूले पनि देख्नुभएको छ, पृथ्वी राजमार्गको बाटोमै पर्छ। त्यो चाहिँ ड्याम बन्द गरेर त्यहाँ चाहिँ पानी ल्याउने काम गरिन्छ होइन। त्यो ड्याम बन्द गरेर सुरुङको माध्यमबाट त्यहाँ पानी ल्याउने काम गरिन्छ। त्यो हाम्रो दोस्रो ड्याम हो भने पहिलो हाम्रो कुलेखानी हो। त्यसै गरेर यो पनि एउटा ड्याम पानी सङ्कलन गरेर गरिन्छ, तर यो चाहिँ के हुन्छ भने पानी फ्लो भइरहेको हुन्छ क्या, पानी फ्लो भइरहेको हुन्छ, यहीँबाट फ्लो हुन्छ। त्यो भएर पनि यो फरक कुरा रह्यो। अनि तपाईँहरूको विचार के कस्तो छ, मैले केही कुराहरू गल्ती बोलेको भए मलाई अवश्य पनि सजेसन दिन नबिर्सिनु होला। हामीले किताबको कुरामा पनि किताब त्यसै लेखिएको होइन कि किताबमा नि रिसर्च गरेर लेखिएको छ। अब एउटा प्रोजेक्ट हामीले यहाँ बनायौँ, यस्तै प्रोजेक्ट अलिक माथि बनाउन सक्छौँ होइन। ठाउँ ठाउँमा हामीले यस्ता प्रोजेक्टहरू बनाउँदै गयौँ भने विद्युत जहाँबाट निकाल्न सकिँदो रहेछ। बस हामीसँग पुँजी हुनु पऱ्यो। मैले अघि नै भने निजीकरण गरियो अनि निजी क्षेत्रलाई पनि दियो है त, पब्लिकलाई दियो भने पब्लिकले आफैले पनि यस्तो ठाउँमा लगानी गर्न सक्छन्। तर त्यसको लागि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ निश्चितता हुनु पऱ्यो है त। हामीले पैसा लगानी गरेपछि चाहिँ हामी डुब्नु हुँदैन भन्ने एउटा पब्लिकलाई निश्चितता दियो भने पब्लिक आफैले पनि मजाले लगानी गरेर यस्ता खालका प्रोजेक्टहरू मजाले पनि उठाउन सक्छ। 3 करोड नेपालीबाट 20 रुपियाँ उठायो भने कति पैसा हुन्छ हामी आफै सोचौँ न होइन। 3 करोड नेपालीबाट एक एक रुपियाँ पनि 3 करोड हुन्छ, 20 अर्बको यो लगानी छ भने चाहिँ विचार गर्नुहोस् त। हामीले थोरै थोरै ल 100 रुपियाँ प्रत्येक मान्छेबाट उठायौँ भने पनि धेरै पैसा सङ्कलन हुनसक्छ। यो मेरो सानो उदाहरण मात्रै हो, म गलत पनि हुनसक्छु, तपाईँहरूले मलाई सुझाव दिन सक्नुहुन्छ। तर मेरो सानो यो के हो इक्जाम्पल हो होइन, इक्जाम्पल हो। हामीले लोन लिइराख्नै पर्दैन विदेशसँग क्या, त्यसैबाट पनि हामीले के गर्न सक्छौँ, पैसा सङ्कलन गरेर हाम्रा यस्ता प्रोजेक्टहरू चाहिँ हामी खडा गर्न सक्छौँ। आजको यो ठाउँमा आइसकेपछि मलाई त्यो एउटा भन्न मेरो एउटा कन्सेप्टमा आएको कुरा मात्रै रहेको छ। मैले जुन चाहिँ तपाईँहरूसँग सेयर गर्न खोजेको छु, यो कन्सेप्ट मेरो मात्र नभए धेरै नेपालीहरू अनि धेरै इन्जिनियरसँग पनि यो कन्सेप्टहरू रहिआएको छ। अनि हामीले पढ्दै पढाउँदै पनि यी कुराहरू आइरहेका कुराहरू हुन् जुन चाहिँ मैले तपाईँहरूसँग सेयर गर्न खोजेको मात्रै हुँ।
अनि यस्ता खालका प्रोजेक्टहरू नेपालमा भयो भने नेपाललाई चाँडै नै विकास गर्न सकिन्छ अनि चाँडै नै नेपाल धनी पनि हुनसक्छ। विद्युतमा है, विद्युत मात्रै एउटा किन्नु परेन भने पनि धेरै कुरा सहज हुन्छ क्या। हामीलाई याद छ, हामी चाहिँ टुकीबत्ती बालेर पढ्थ्यौँ कि कुनै एक समय जमाना थियो त्यस्तो, टुकीबत्ती बालेर पढ्थ्यौँ, मोमबत्ती बालेर पढ्थ्यौँ। धेरैजना नेपालीहरू हुनुहुन्छ त्यो कुराहरू अहिलेको नयाँ पिँढी जुन चाहिँ अहिलेको एसईई दिने, हाम्रा भर्खर भर्खर एसईई दिएका हाम्रा नानीहरू जो काठमाडौँमा बसेका छन् उनीहरूलाई खासै यो कुरा छैन होला। टुकीबत्ती र मोमबत्ती बालेर पढ्दा त्यसको उज्यालोको बारेमा हामीलाई थाहा छ कि धेरै उज्यालो हुँदैन थियो, साह्रै दुःख गरेर पढ्नु पर्थ्यो। तर अहिले देख्न सक्नुहुन्छ सबैतिर बत्ती छ। अब फेरि तपाईँले या हामीले कुरा गर्दाखेरि क्वेसन उठ्न सक्छ, विद्युतका अरू पनि त होइन स्रोतहरू छ नि त, अप्सनहरू छ नि त टन्नै होइन, सोलर छ, विन्ड छ होइन, त्यसपछि युरेनियमहरूबाट पनि विद्युत निकाल्न सक्छ भन्नु होला। हाम्रो देशको लागि चाहिँ के सहज छ त होइन, हाम्रो देशको लागि सहज हुने कुरामा हामीले बोल्नुपर्छ क्या। अब हामीले हावाबाट बिजुली निकाल्न सक्छौँ, विन्ड पावर, ठुल्ठुलो विन्ड मिल होइन राखेर, त्यसपछि हामीले अर्को सोलर राख्न सक्छौँ, तर सोलरको लागि पनि खर्च चाहिन्छ, तर त्यो ड्युरेबल हुँदैन। तपाईँलाई जानकारी गरोस्, घाम लागेन भने त्यसबाट विद्युत उत्पादन हुँदैन। तर हाम्रो लागि हाइड्रो पावर चाहिँ के एउटा ड्युरेबल हो के, लङ टाइम पनि टिप्ने, कन्टिन्यू होइन विद्युत उत्पादन पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यो हामीलाई सम्भव छ। अब फेरि युरेनियमको कुरा गरेन भन्नु होला, युरेनियम भनेको ठुल्ठुला विकसित राष्ट्रहरूको लागि त्यो पोसिबल हुन्छ, त्यो कन्ट्रोल गर्न सक्दैन हामीले, त्यसको लागि बजेट हामीसँग छैन, त्यति पुग्दैन हामीसँग बजेट। त्यो भएर पनि हामीले हाम्रो देशको लागि सोच्दाखेरि चाहिँ ड्युरेबल के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो लागि ड्युरेबल चाहिँ हाइड्रो नै हुन्छ। त्यस कारणले पनि हाइड्रो सँगसँगै हामीले सोलर गर्न सक्छौँ। चाइना देशमा चाहिँ ठुलो ठुलो कत्रा कत्रा सोलर होइन पावरहरू लगेर चाहिँ डेजर्टमा लगेर राख्न सक्छ भने त उनीहरूसँग त पैसा छ नि त। त्यो हिसाबले पनि हामीले कुरा गर्दाखेरि चाहिँ चाइनासँग पैसा भएको कारणले गर्दाखेरि चाहिँ ठुलो ठुलो प्रोजेक्टहरू जुन चाहिँ सोलर प्रोजेक्टहरू उनीहरूले इस्टाब्लिस गर्न सकेको छ, ठुल्ठुलो विन्ड मिलहरू राख्न सकेको छ। तर हामीसँग त्यस्ता खालका प्रोजेक्टहरू हामी राख्न सक्दैनौँ। एक, हामीसँग त्यस्ता खालका प्रोजेक्टहरू ओसार्ने साधन पनि छैनन् होइन, नेपालको सबै ठाउँमा यातायातको सुविधा छ भन्ने पनि छैन। त्यस कारणले गर्दा पनि हाम्रो लागि ड्युरेबल चाहिँ के छ भन्दाखेरि हाइड्रो प्रोजेक्ट छ। तसर्थ चाहिँ हाइड्रोमा हामीले लगानी गर्न सक्छौँ। अनि यहीबाट चाहिँ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, यो त्रिशुली सुपर हाइड्रो प्रोजेक्ट जुन रहेको छ, यहाँ कामहरू एकदम द्रुत गतिका साथ भइरहेका छन्। यो कामहरू चाँडै नै सकियोस् भन्ने हामी पनि इच्छा गर्दछौँ होइन, सकिनु पनि पर्छ यो। अनि यो सकिसकेपछि 100 मेगावाट हाम्रो देशको लागि थपिन्छ। यस्तै 100 मेगावाट, 50 मेगावाट, 80 मेगावाट गर्दै गर्दै हाम्रो देशमा ठुला ठुला प्रोजेक्टहरू भयो भने हामीले 43,000 मेगावाट विद्युत हामीले उत्पादन गर्न सक्छौँ। त्यो जरुरी पनि रहेको छ आजको दिनसम्म आइपुग्दा। यहाँ हाम्रो दाइ हुनुहुन्छ, हाम्रो सरजी हुनुहुन्छ, उहाँसँग यसो भेटघाट भयो। अनि उहाँ चाहिँ यहीँको विशेष कामदार हुनुहुन्छ होइन, उहाँ यहीँको काम गर्नुहुन्छ। उहाँसँग एकदम यो चाहिँ एकदमै राम्रो लाग्यो क्या, यो टाइम टाइममा यो पेलिरहने क्या, यति भयो भने चाहिँ एकदमै राम्रो हुन्छ क्या होइन। अब यो प्रोजेक्टबाट यहाँ चाहिँ यतिको काम भएको म त राम्रो भएको भन्छु क्या, अनि तपाईँले देख्न सक्नुहुन्छ। अनि उहाँलाई ल नमस्कार भन्दै हामी गर्नेछौँ। उहाँहरूको यो यति राम्रो काम, यो चाहिँ कन्टिन्यू यहाँ पेल्नुपर्छ, यो यसरी चाहिँ पेल्ने कामहरू यहाँ भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो एकदम राम्रो कुरा पनि हो कि होइन, यो राम्रो कुरा भनेर मान्नुपर्छ। यसरी यो बाटो पेलिरह्यो भनेदेखि चाहिँ अनि यो बाटोमा खाल्टाहरू हुँदैन होइन, कन्टिन्यू राम्रो हुन्छ नि त। अनि यो कुराहरू देखाउँदै अब हामी अगाडि बढ्नेछौँ। अलिकति परतिरसम्म गएर चाहिँ हामी फर्किने अहिले आयो कि। ल अब अझै अगाडि जानेछौँ। यहाँ मोबाइल तातेर होइन, यो चाहिँ हिट भइरहेछ, यसले आगो बाल्ला जस्तो गरिरहेछ कि, घरिघरि अफ भइदिने नदेखिने भइरहेछ। यहाँ एकदमै गर्मी छ होइन, पसिना भरभर्ती बगिरहेको छ, अब देखाउन पनि नमिल्ने होइन। यता हामी तलतिर जान मिल्दैन, मलाई थाहा छ, हामी माथितिर जानुपर्छ। ऊ माथि गएर चाहिँ हामी हेर्नेछौँ, माथि गएर हामी खिच्नेछौँ। सकेसम्म हामी कसैलाई अप्ठ्यारो बनाउँदैनौँ होइन। यसरी चाहिँ यो गाउँतिर जाने बाटो रहेको छ भने हामी ऊ यहाँ माथि गएर पूर्ण रूपमा यहाँको बारेमा थोरै भिडियो हामी खिच्ने जमर्को गर्नेछौँ। अनि साथसाथै तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नबिर्सनु होला। म ऊ त्यहाँनिर गएर रोक्छु, हजुर ऊ यहाँनिर रोक्नु त। ल के छ यहाँ, ठिक छ, ठिकै छ। ल अब यहाँ रोकेर हामी तपाईँलाई यहाँ देखाउँछौँ है त, के कस्तो छ भनेर यहाँको बारेमा हामी देखाउने कोसिसहरू गर्नेछौँ। अनि गर्मी एकदमै धेरै छ, अब छोटो समयमा हामी यहाँ काम सकाएर हामी अगाडि बढ्नेछौँ। यतापट्टि देख्न सक्नुहुन्छ है, पुरै यतापट्टिको भाग हामी देखाउने कोसिसहरू गरिरहेका छौँ। यो देख्न सक्नुहुन्छ, यो त्रिशुली सुपर हाइड्रो पावर यहाँ यसरी बन्दै गरेको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। अनि पूर्ण रूपमा यो तरिकाले बनिरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यहाँनिर चाहिँ यो पानी बग्ने ठाउँ तपाईँले देख्न सक्नुहुन्छ, पानी ठाउँ ठाउँबाट चाहिँ बग्ने हुन्छ भने त्यहाँ माथिबाट चाहिँ पानीलाई लगेर फोर्समा झारेर अनि।
अनि यहाँ चाहिँ टर्बाइन घुमाउने गरिन्छ यहाँनिर हामी तपाईँलाई देखाउँदैछौँ। अनि यतापट्टि चाहिँ यो कामको लागि चाहिने सम्पूर्ण सामानहरू चाहिँ यहाँनिर यो साइडमा छ, हेर्न सक्नुहुन्छ है। यो साइडमा यहाँ पुरै तपाईँले देख्न सक्नुहुन्छ। अनि यताबाट चाहिँ यतातिर गएर हामी देखाउँदैछौँ तपाईँलाई यो यहाँको प्रोजेक्ट। यो यति छिटो काम भइरहेको छ कि मसँग कुनै शब्दै छैन कि। यो प्रकारको काम चाहिँ यहाँ भइरहेको छ, तपाईँलाई हामी विशेष रूपमा देखाउँदैछौँ। अनि कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अहिले लखन गाउँपालिका यो गोर्खापट्टि साइडमा छौँ। साथसाथै तपाईँ इच्छाकोमा कामना गाउँपालिकामा हुनुहुन्छ भने तपाईँहरूले अवश्य पनि यो सब्सक्राइब गर्न नबिर्सनुहोला। कमेन्ट केही छ भने गर्नुहोला। मानव निर्मित पहिलो ड्याम हाम्रो कुलेखानी हो भने त्यसपछि विभिन्न ड्यामहरू भएका छन्, त्यसमध्ये अर्को एउटा ड्याम यो रहेको छ। अनि यसमा के छ भन्दाखेरि यसमा सुरुङबाट पानी जाँदैन, ताकि यहीँबाट पानी तल गएर स्लोपमा गएर झरेर त्यहाँबाट टर्बाइन घुमाउने भन्ने कुरा चाहिँ यहाँनिर हामीले सुनेका छौँ। अब त्यो पछि फ्युचरमा हेर्न त बाँकी नै छ। अनि यो अनुसारले चाहिँ यहाँ कामहरू भइरहेका छन्, तपाईँलाई हामी देखाउँदैछौँ। लागि यहाँदेखि चाहिँ बालुवाहरू ल्याउने काम गरिन्छ है त। यो प्रोजेक्टको लागि यहाँदेखि कामहरू भइरहेको छ पुरै एकदमै द्रुत गतिमा। कामदारै कामदार मैले देखेको, मैले यति धेरै कामदार चाहिँ अन्त प्राय देखेको थिइनँ है। म यहाँ आएर देखेँ मैले यति धेरै कामदारहरू। यस्तो प्रकारले यहाँ कामहरू भइरहेको छ क्या। यतापट्टि पनि काम भइरहेको छ, कन्टिन्यू काम भइरहेको छ। यता डोजरले काम गरिरहेको छ, टिप्परले काम गरिरहेको छ होइन। अनि यतापट्टि आउँदै गर्दाखेरि फेरि तपाईँलाई म देखाउँदैछु, यतापट्टि पुरै हेर्नुहोस् न, यो साइडमा पनि कामदारहरू छन् यहाँ तल होइन। यतापट्टि साइडमा हेर्न सक्नुहुन्छ पुरै कामदारै कामदार छन्। त्यहाँ माथिपट्टि त्यो पुरै ढलान गर्ने ठाउँहरूमा, डन्डी पार्ने ठाउँहरूमा कामदारै कामदार छन् क्या। अनि त्यो हिसाबले हेर्ने हो भने एकदमै धेरै छिटो काम यहाँ भइरहेको छ। अनि डोजरै डोजर पनि देख्न सक्नुहुन्छ यहाँनिर, विभिन्न प्रकारका डोजर। अनि तपाईँलाई जानकारी गरौँ, यहाँ कामहरू भइरहेको ठाउँमा चाहिँ विशेष गरी मैले देखे अनुसार, मैले थाहा पाए अनुसार चाहिँ यहाँनिर चाहिँ कामहरू कसरी भइरहेको छ भन्दाखेरि यो भौतिक क्षेत्र अनि यो फिजिकल साइडपट्टि चाहिँ पुरै नेपाल कम्पनीले गरिरहेको छ भने अब त्यो टर्बाइनदेखि लिएर हरेक कुराहरू चाहिँ इन्डियन कम्पनीले गर्ने भन्ने खालको चाहिँ जानकारी हामीले पाएका छौँ। अब त्यो भित्री कुराहरू उहाँहरूसँग नै रहन्छ। हामीलाई चाहिँ काम भएको देखाउनु पऱ्यो, एउटा चाहिँ भइसक्नु पऱ्यो क्या। त्यो चाहिँ म विशेष रूपमा चाहिँ यही मार्फत भन्न चाहन्छु। अनि ऊ त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ पुरै छेकेर राखिएको छ। यो पुरै छेक्नुपर्ने हुन्छ। अनि यो पुरै पछि तलाउ बन्ने छ यहाँनिर है, यो क्षेत्रमा पुरै तलाउ बन्ने छ। अनि त्यो तलाउ भइसकेपछि अब यहाँ वरिपरि रहेका घरहरूलाई सबैलाई अब हटाइसकेको जानकारी मैले पाइसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईँलाई मन पऱ्यो होला भनेर। हामी यहाँबाट आएर तपाईँलाई यहाँको बारेमा जानकारी दिँदै गर्दाखेरि चाहिँ यहाँ कामहरू द्रुत गतिमा भइरहेको तपाईँलाई देखाइसकेका छौँ। उतापट्टि अनि यतापट्टि पुरै, अनि त्योभन्दा अगाडिपट्टि नै हामीले काम देखायौँ कस्तो लागिरहेको छ। अब यहाँबाट हामी अलिकति फेरि फर्किनेछौँ, अलिक अगाडि गएर पनि देखाउने कोसिसहरू गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सनुहोला। हामी यो इच्छाकामना गाउँपालिका चितवन साइड र यता गोर्खापट्टिको साइडबाट दुवैपट्टिबाट हामीले भिडियो खिचेर हालेका छौँ। अनि तपाईँहरू यो एरियाको हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सनुहोला भन्दै हामी अझै अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भागहरू यो पुरै छ। अब यहाँ हामी तलतिर धेरै तल जाँदैनौँ, यता वरिपरिको भागहरू खिचेर हामी निस्किनेछौँ होइन। अनि तपाईँलाई म देखाउनेछु है त यतापट्टिको भागहरू पनि यसरी देख्न सक्नुहुन्छ। यतातिरको भागहरू पुरै यहाँ कामहरू भइरहेको छ। तल हामी जाँदैनौँ, यहाँ माथिबाट हामी खिच्नेछौँ। एउटा नयाँ कुरो थाहा भयो। अनि साथीहरू तपाईँलाई जानकारी गरौँ, यो गण्डकी गाउँपालिका 1 हामी यहाँ गोर्खा साइडमा छौँ भने तपाईँलाई यहाँबाट हामी यो प्रोजेक्टको बारेमा यसरी देखाउने कोसिसहरू गरिरहेका छौँ। हामी थोरै अलिकति टाढा बसेर खिच्ने कोसिसहरू गरिरहेका छौँ, तल नजिक हामी जाने छैनौँ। अनि यहाँ काम गरिरहेका मानिसहरूलाई हामी डिस्टर्ब पनि गर्ने छैनौँ, हाम्रो अधिकारले नैतिकताले पनि दिँदैन। तर जो जति हुँदै हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी यहाँको बारेमा देखाउन आइसकेका छौँ। यसरी द्रुत गतिमा काम भइरहेको देख्दाखेरि छुट्टै खुसीको एउटा त्यो पराकाष्ठै छैन भनौँ न, एउटा सीमै छैन होइन। यो प्रकारले चाहिँ यहाँ कामहरू भइरहेको छ। अब तपाईँहरूले आफैले पनि कमेन्ट गर्नुहोला हामीले अगाडि के भनेका थियौँ भनेर। अनि त्यस पछाडि चाहिँ यहाँको बारेमा देखाउँदै अब हामी अगाडि बढ्नेछौँ। अनि यहाँ विभिन्न मानिसहरू हुनुहुँदो रहेछ, खुसी लाग्यो। अनि यहाँ काम एकदम द्रुत गतिमा भइरहेको छ। यस्तो खालको कुराहरू देखाउँदै जाँदा हामीलाई पनि खुसी लाग्छ। एउटा देशको मेजर प्रोजेक्ट, गौरवको आयोजना होइन, यसले चाहिँ देशलाई विकास मात्र नगरिकन यसले देशको आर्थिक होइन समुन्नतमा पनि एकदमै धेरै ठुलो टेवा पुग्दैछ। त्यही भएर पनि यो परियोजना हामीलाई एकदम जरुरी भएको कारणले गर्दा पनि यस्तो प्रोजेक्टहरूको बारेमा तपाईँलाई जानकारी दिन हामी बेला बखतमा हिँड्ने गर्दछौँ, देखाउने गर्दछौँ। हामी अहिले छौँ गण्डकी गाउँपालिका वडा नम्बर 1 अन्तर्गत यो गोर्खामा छौँ भने हामी तपाईँलाई देखाइरहेछौँ। यतापट्टि कामहरू एकदम द्रुत गतिका साथ भइरहेको छ। यो टिएमटी मेसिन अनि त्यसपछि त्यो रहेको छ सिमेन्ट हाल्ने जुन मेसिन रहेको छ, यस्तो मजाले काम गरेको छ। यस्तो मजाले देख्दा छुट्टै मजा आउने के होइन। तपाईँलाई हामी यहाँबाट देखाउँदैछौँ यो कामहरू यहाँ भइरहेको छ। नेपालको लागि एउटा नभई नहुने प्रोजेक्ट हो यो, एकदमै जरुरी प्रोजेक्ट हो। यहाँ कामहरू भइरहेको छ, एकदमै ठुलो साउन्ड पनि आइरहेको छ। के कस्तो हुँदैछ तपाईँले अवश्य पनि कमेन्ट गरेर नबिर्सिनु होला भन्दै हामी यहाँबाट अब निस्किनेछौँ बिस्तारै। अनि यहाँको बारेमा हामीले लगभग लगभग तपाईँलाई के कस्तो देखायौँ, के कस्तो हुँदैछ भिडियो होइन, तपाईँले अवश्य पनि हामीलाई कमेन्ट गरेर नबिर्सिनु होला, हामी त्यही भन्न चाहन्छौँ। अनि यतापट्टिको साइडमा तपाईँले देख्न सक्नुहुन्छ, के कस्तो हुँदैछ त्यो बारेमा हामी तपाईँलाई देखाउनेछौँ। अनि साथसाथै तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, यो प्रोजेक्टले हाम्रो नेपाललाई के कस्तो टेवा पुग्छ अनि त्यो खालको एउटा सजेसन पनि हामीलाई दिनु होला, हामी त्यही भन्न चाहन्छौँ। र अब यहाँबाट हामी तपाईँलाई देखाउँदै देखाउँदै अझ अगाडि गएर उतापट्टिको भागमा पोसिबल भएसम्म हामी तपाईँलाई खिच्नेछौँ। हामी तलसम्म नजाने हामी कोसिस गर्दै हामी यहाँबाट निस्किनेछौँ। साथसाथै तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ पुरै यहाँ कामहरू भइरहेको छ है। यस्तो खालको प्रोजेक्टहरू खिचिरहँदाखेरि चाहिँ छुट्टै आनन्द आउँछ। अनि जुन कम्पनीले यहाँ काम गरिरहेको छ हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। चाँडो काम सक्यो भने झन् धेरै धन्यवाद दिन्छौँ हामी, होइन? अनि समयमा सिद्धियो भने एकदम धन्यवाद दिन्छौँ। हामी आशा गर्छौँ यो काम एकदम चाँडै सिद्धियोस्, बजेटको अभाव नहोस्, सरकारले समयमा बजेट दिन सकोस्, त्यो भन्न चाहन्छौँ हामी। यहाँ पुरै एकदम जोडतोडका साथ यहाँ कामहरू भइरहेको छ। ल, अब हामी यहाँबाट जाँदैछौँ। यहाँभित्र आएर यसरी जानु भन्ने अनुमति पाइसकेपछि हामी बिस्तारै जानेछौँ। यसरी चाहिँ यहाँ यस्तो धेरै काम भइरहेको छ कि यति धेरै यो जोडतोडको साथ काम हुनु भनेको एकदमै राम्रो कुरा हो। हामी तपाईँलाई यहाँबाट देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। अनि यहाँ दाइहरू हुनुहुन्छ, खुसी हुनुहुन्छ दाइहरू, होइन? अनि यताबाट हामी यो देखाउँदैछौँ, यो साइडमा हेर्न सक्नुहुन्छ यस्तो धेरै कामहरू भइरहेको छ तल है, यस्तो धेरै कामहरू भइरहेको छ यतातिर, होइन? पुरै यो यस्तो काम भइरहेको छ यहाँनिर है। ल, अब यहाँ हामी अगाडि बढ्नेछौँ अनि त्यहाँबाट बिस्तारै जानेछौँ। त्यो पुल तर्न मिल्ने कि नमिल्ने साथी? त्यसो हामी यता जाउँ त होइन? ल ल, यहाँ चाहिँ काम हुँदो रहेछ। ल, उहाँले जानुहोस् भन्नुभयो, हामी यसरी निस्किँदैछौँ यहाँबाट। यसरी चाहिँ पुरै यहाँ चाहिँ एकदमै छ्याप्छ। ल, ए चिप्लो छ, ल ठिक छ। ल ल, यतिको हो क्या, यतिको सहज भयो भने एकदम सहज हुन्छ। ल, दौडिरहेको छ एकदमै। अब यहाँबाट हामी अगाडि जाँदै गर्दाखेरि चाहिँ यहाँको बारेमा पूर्ण रूपमा हामी तपाईँलाई देखाउँदै जाँदैछौँ। यहाँनिर चाहिँ यसरी चाहिँ हामी गएछौँ है त। अनि अगाडिबाट अब यो उकालो हुँदै हामी अगाडि जानेछौँ। उहाँहरूलाई होइन, ऊ यहाँ पुलमा मान्छे बसिरहेको हेर्नु न त्यहाँ कस्तो आनन्द के। तर अहिले पुलतिर गइएन। अनि हामी यो साइडबाट तपाईँलाई देखाउँदै गर्दाखेरि चाहिँ एउटा जानकारी गराउन चाहन्छौँ। यो त्रिशुली सुपर हाइड्रो प्रोजेक्ट जुन यहाँ बनिरहेको छ, एकदमै द्रुतगतिका साथ कामहरू भइरहेको हामीले देखेका छौँ, देख्यौँ। अब खुसी के लाग्छ भन्दाखेरि अहिले धेरै नै भौतिक प्रगति भएको हामीले देखेका छौँ। आगामी 2 वर्षमा यो परियोजना सम्पन्न हुनुपर्नेछ। अब काम यो हिसाबले गयो भने अवश्य पनि सम्पन्न हुन्छ। अब विविध भनौँ न कारणहरूले, टेक्निकल कुराहरूले गरेर रोकियो भने अर्को कुरा रह्यो, नत्र भने यो हिसाबले चाहिँ काम एकदम छिटो भइरहेको छ अहिलेको हिसाबमा हामी कुरा गर्दाखेरि चाहिँ। अब आउने दिनहरूमा के कस्तो हुन्छ त्यो हेर्न बाँकी नै रहेको छ भने आजको भिडियोमा हामीले तपाईँलाई देखाउन खोजेको मुख्य कुरा आर्थिक समृद्धिको लागि चाहिने सम्पूर्ण कुराहरूमध्ये एउटा हाइड्रो प्रोजेक्ट हो। त्यो नेपालमा पनि भइरहेको छ ठाउँ ठाउँमा। अनि निजीकरण भयो भने निजीकरण पनि फेरि यस्तो छ है त, कस्तो खालको निजीकरण भन्ने कुराहरू आउँछ। अनि सरकार आफैले पनि निजीकरणबाट पैसा उठाएर काम गर्यो भने त्यो बेस्ट हुन्छ मलाई जहाँसम्म लाग्छ। अनियमितता हुन नदिनलाई छुट्टै एउटा आयोग बनाएर खडा गरेर त्यो कामहरू गर्न सकिन्छ। हरेक नेपालीले यहाँ लगानी गर्न सक्छ। एउटा के चाहियो भन्दाखेरि निश्चित भरोसा चाहियो। त्यो हिसाबले हरेक नेपालीले के गर्न सक्छ, यहाँ लगानी गर्न सक्छ आउने दिनहरूमा, होइन, बजेट जुटाउन सकिन्छ। त्यति भन्दै हामी आजको लागि चाहिँ यो ठाउँबाट हामी विशेष निस्किन लागिरहेका छौँ। अनि तपाईँलाई भिडियो कस्तो लाग्यो, सुझावहरू कमेन्टमा अवश्य पनि दिनुहोला। यो नेपालको लागि एकदम गौरवको प्रोजेक्ट रहेको छ भन्दै आजको लागि हामी यस ठाउँबाट बिदा चाहन्छौँ। आउने दिनहरूमा के कस्तो हुँदैछ हामी फेरि देखाउनेछौँ र नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गरेर नबिर्सिनु होला भन्दै बिदा माग्न चाहन्छौँ। नमस्कार।